बुढी सुड्डी भइसकेको छु नि गा। दुःख गरे सुख मिल्छ भन्नुहुन्थ्यो। हेलो नमस्कार गाइज, नमस्कार। म चाहिँ यता गाडी आएको आएकै गर्छ कि कस्तो भिडियो बनाउनु भएको होला झैँ लाग्छ मलाई त। हेर्नुहोस् गाइज, म चाहिँ यो ठाउँमा आएको छु किन भन्दा मेरा अपुरा भएका सपनाहरू पुरा गर्न आएको छु गाइज। एक दिन अवश्य पुरा हुनेछ। सपनाहरू पुरा गर्न हार्नु हुँदैन हजुरले भन्नुहुन्थ्यो बाबाआमाले होइन। त्यस्तै मलाई पनि लाग्छ मेरो काम अवश्य, मेरो इच्छा रहर म एक दिन अवश्य पुरा गर्नेछु। आफ्नो रहर पुरा गर्नको लागि म हरेक चिज त्याग्न सक्छु गाइज। साथ सपोर्ट माया दिनुहोस् गाइज। मेरो सपनाहरूलाई म एक दिन अवश्य पुरा गर्नेछु। फ्यामिलीभन्दा टाढा रहेर म यसरी काम गरिरहेको छु। मनले आँटे चाहेदेखि मान्छेले चाहेको सोचेको काम सब पुरा हुन्छ भन्थ्यो। अवश्य म भगवान्सँग यति आश राख्छु कि मलाई आँट हिम्मत दिनुहोस् भगवान्, आँट हिम्मत र ज्ञान बुद्धि दिनुहोस् भगवान् भनेर भन्न चाहन्छु। तर के गर्नु गाइज, हेर्नु न बुढी भएछु नि, अलिकति हाँस्ने बानी छ, अलिकति हाँस्नुभन्दा बेसरी हाँस्छु। हाँसेपछि बिचरा म मेरो पुरै हेर्नु न आँखाहरू चाउरी परेर बुढी सुड्डी भइसकेको छु। काम गरेर मेरो हात चाहिँ फोहोर छ है, हेर्नु है गाइज, म चाहिँ काम गर्दैछु होइन। दुःख गरे सुख मिल्छ भन्नुहुन्थ्यो बाबाआमाले, एक दिन अवश्य सुख मिल्छ होला होइन, मिल्नेछ, एक दिन अवश्य सुख मिल्नेछ।